हेलो एभ्रिवान, तपाईहरु सबैलाई स्टडी सेन्टरमा स्वागत छ। 2082 माघ 3 गते भएको सुदूरपश्चिम प्रदेशको सहायक पाँचौं तहको लागि प्रथम पत्रको प्रश्न मैले यहाँ ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा पहिले यहाँनिर तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गरेर जोडिनुहोला। ढिला नगरी सुदूरपश्चिम प्रदेशले प्रथम पत्रको लागि सोधेको प्रश्नतर्फ जाउँ हामी। प्रश्न नम्बर 1 मा सोधेको थियो, सुदूरपश्चिम प्रदेशमा अवस्थित नेपालकै सातौं धाम मानिने मालिकार्जुन कुन जिल्लामा पर्दछ भनेको थियो र प्रश्नको सही जवाब दार्चुला थियो। साथीहरू, तपाईहरुले यो भिडियोको मार्फतबाट नै तपाईहरुको एन्सर सिट पनि चेक गर्न पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो लक्ष्मण विके सरले निकाल्नु भएको थियो है, त्यही ल्याएर यहाँनिर मैले तपाईहरुमाझ उपस्थित भएको छु। प्रश्न नम्बर 2 मा थियो जोडा मिलाउनुहोस् सही क्रम भनेको थियो र भूमे पर्व भूमिको उर्वरा बढोस् भनेर गरिने पूजा थियो। मुगाली मुगु जिल्लाको मुगुम क्षेत्र मूल थलो भएका बासिन्दाहरू। बेसी टिङ्करी दार्चुला जिल्लाको बेस हिमालको काखमा बसोबास गर्ने। मदैया धोबी परम्परागत पेसा अपनाएका समुदाय। साथीहरू, यो अलिक सजिलो प्रश्न जस्तो पनि छ है। यहाँनिर प्रश्न नम्बर 3 मा थियो जोडा मिलाउनु सही क्रम मिलाउने। यहाँनिर 82-83 को बजेट सम्बन्धी थियो। युवा तथा खेलकुद मन्त्रालयलाई चाहिँ 6 अर्ब 8 करोड, खानेपानी मन्त्रालय 33 अर्ब 89 करोड, वन तथा वातावरण मन्त्रालय 18 अर्ब 61 करोड, त्यसपछि यहाँनिर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 7 अर्ब 72 करोड। साथीहरू, प्रश्न नम्बर 4 मा मदन पुरस्कार गुठीले 2081 को मदन पुरस्कारका लागि कहिलेदेखि कहिलेसम्म प्रकाशित पुस्तक समावेश गर्नका लागि सूचना जारी गरेको थियो भन्ने प्रश्न थियो। 14 अप्रिल 2024 देखि 14 अप्रिल 2025 एक वर्षको समय थियो है त। प्रश्न नम्बर 5 मा ठिक बेठिक छुट्याउनुहोस् भनेको थियो। मनसुन अधिक पानी पर्ने अवस्था हो, मनसुन सुक्खा हुँदैन, मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो भनेको थियो र क र ख गलत र ग सही है। मनसुन ऋतु अनुसार चल्ने हावाको बहाव हो भन्ने चाहिँ सही रहेको छ। प्रश्न नम्बर 6 मा ताराको विभिन्न समूहद्वारा बनाएको भिन्न भिन्न आकृतिलाई के भनिन्छ भनेको थियो। यो चाहिँ नक्षत्र मण्डल। प्रश्न नम्बर 7 मा नेपालको वर्तमान राष्ट्रिय गानका रचनाकार को हुन् भनेको थियो। प्रदीप कुमार राई चाहिँ यो प्रश्नको सही उत्तर, जसलाई हामी व्याकुल माइला पनि भन्छौँ। प्रश्न नम्बर 8 मा तल उल्लेखित विषयमा विचार गर्नुहोस् भनेको थियो। वाणिज्य वायु उत्तरी गोलार्धमा उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ बहन्छ, दक्षिणी गोलार्धमा दक्षिण पश्चिमबाट उत्तर पूर्वतर्फ चल्दछ भनेको थियो। क सही र ख गलत। हाम्रो सही चाहिँ कमा वाणिज्य वायु उत्तरी गोलार्धमा उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ बहन्छ चाहिँ हाम्रो सही रहेको छ। प्रश्न नम्बर 9 मा थियो, गोर्खामा शासन गर्ने शाहवंशीय राजाहरूमा एकै पुस्ताका दुईजना राजाको नाम के हो भनेको थियो। छत्र शाह र रामशाह चाहिँ यो प्रश्नको सही उत्तर रहेको छ साथीहरू। प्रश्न नम्बर 10 मा अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। प्रश्नको सही जवाब हेग नेदरल्यान्डमा रहेको छ हाम्रो अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय। प्रश्न नम्बर 11 मा थियो, सार्कको सचिवालय कहाँ रहेको छ? यो चाहिँ सम्पूर्णले मिलाउनु पर्ने प्रश्न हो, काठमाडौँ नेपाल। मृतजीवहरू विच्छेदन हुँदा उत्पादन हुने प्रक्रियालाई के भनिन्छ भनेको थियो। चाहिँ एमोनियाकरण चाहिँ 12 नम्बर प्रश्नको सही जवाब साथीहरू। प्रश्न नम्बर 13 मा जैविक विविधतामा ह्रास आउनुको प्रमुख कारण कुन हो? पर्यटनमा व्यापक वृद्धि हुनु, कृषि प्रविधिको विकास हुनु, वन विनाश र वातावरण प्रदूषण, सहरीकरण। प्रश्नको सही उत्तर चाहिँ साथीहरू वन विनाश र वातावरण प्रदूषणले गर्दा चाहिँ हाम्रो जैविक विविधतामा ह्रास आउनुको प्रमुख कारण हो है त साथीहरू। प्रश्न नम्बर 14 मा रात दिन अक्सिजन दिने बिरुवा कुन हो भनेको छ। तुलसी चाहिँ यो प्रश्नको सही उत्तर हो। केही साथीहरूले यहाँनिर पिपल लगाउनु भएको होला, पिपल चाहिँ यो गलत भयो है साथीहरू। रात दिन अक्सिजन दिने बिरुवा चाहिँ तुलसी हो है। प्रश्न नम्बर 15 मा शहीद दशरथ चन्दको वास्तविक नाम के हो भन्ने थियो। शेरबहादुर चन्द चाहिँ सही उत्तर। प्रश्न नम्बर 16, कर्णाली नदीको किनारमा अवस्थित टिकापुर पार्क नेपालको कुन राजाको स्मृतिमा निर्माण गरिएको हो? राजा महेन्द्र। प्रश्न नम्बर 17, नेपालको चुरे संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भन्ने थियो। 37वटा जिल्लामा। प्रश्न नम्बर 18, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्लाहरूको सङ्ख्या कति छ? यो प्रश्नको सही जवाब 43। प्रश्न नम्बर 19 मा नेपालको महाभारत श्रृङ्खलाको सबैभन्दा अग्लो भाग कुन हो? यो प्रश्नको सही जवाब साथीहरू हाम्रो सैलुङ रहेको छ। प्रश्न नम्बर 20 मा सिकल सेल एनिमिया प्राय जसो कुन समुदायका मानिसहरूलाई देखा पर्ने वंशाणुगत रोग हो भनेको छ। यो प्रश्नको सही जवाब हाम्रो थारू समुदायलाई चाहिँ सिकल सेल एनिमिया प्राय जसो देखा पर्ने वंशाणुगत रोग हो। प्रश्न नम्बर 21 मा थियो, निम्नमध्ये कुन तत्त्व मिलेर पानी बन्छ? अक्सिजन र हाइड्रोजन, अक्सिजन र नाइट्रोजन, कार्बन र अक्सिजन, हाइड्रोजन र नाइट्रोजन। यो प्रश्न साथीहरू हाम्रो विज्ञान तथा प्रविधिसँग सम्बन्धित प्रश्न हो। यो प्रश्नको सही जवाब हाम्रो अक्सिजन र हाइड्रोजन।
प्रश्न नम्बर 22 मा विकल्पमा दिएको मध्ये फ्रान्सको राज्य क्रान्तिको मूल नारा के थिएन भनेको छ। अरू चाहिँ थियो, यहाँनिर सह अस्तित्व भन्ने चाहिँ हाम्रो थिएन, त्यसैले साथीहरू यो प्रश्नको सही उत्तर सह अस्तित्व है साथीहरू। प्रश्न नम्बर 23 अन्तर्गत दिएको विषय मनन गर्नुहोस् भनेको थियो। सबैको हात हातमा मोबाइल फोन। अप्सन नम्बर कमा विश्व मानवतालाई जोडेको छ, सञ्चारको मुख्य साधन, सकारात्मक शारीरिक मानसिक परिवर्तन, बच्चाहरूमा बढी असर। यो प्रश्नको सही उत्तर क, ख र ग सही, ग बेठिक। गमा के थियो? सकारात्मक शारीरिक मानसिक परिवर्तन चाहिँ बेठिक है साथीहरू। अर्को प्रश्न साथीहरू 24 नम्बर प्रश्न दिएको विषय मनन गर्नुहोस्। सुदूरपश्चिम प्रदेशको 2082-83 को नीति तथा कार्यक्रममा मुख्यमन्त्री गरिबी निवारण तथा लघु उद्यम कार्यक्रमलाई प्राथमिकता दिनको कारण हो भनेको थियो। कमजोर मानव विकास सूचकाङ्क, उच्च गरिबी र वर्गीय विभेद, वैदेशिक रोजगारबाट फर्कन प्रोत्साहन। अनि यहाँनिर हाम्रो अप्सनहरू थियो क ख ठिक, अनि यहाँनिर क ख बेठिक, के के यस्तै प्रश्न सरी अप्सनहरू थियो। र यो प्रश्नको सही जवाब चाहिँ सबै ठिक है साथीहरू, सबै ठिक। कमजोर मानव विकास सूचकाङ्क, उच्च गरिबी र वर्गीय विभेद, वैदेशिक रोजगारबाट फर्कन प्रोत्साहन सबै चाहिँ यहाँनिर ठिक रहेको छ। प्रश्न नम्बर 25 मा देशको अर्थव्यवस्थामा मुद्रास्फीतिको अवस्था घटाउनु छ भने सरकारले आम्दानीको तुलनामा कम खर्च गर्ने गरी बजेट तर्जुमा गर्ने सिद्धान्त बजेट निर्माणको दृढ सिद्धान्त हो भनेको थियो। प्रश्नको सही जवाब बचत बजेटको सिद्धान्त। प्रश्न नम्बर 26 मा संसारमा एन्ड्रोइड अपरेटिङ सिस्टमको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। सन् 2008 देखि है। यहाँनिर प्रश्न नम्बर 27 मा शिक्षा आत्माको पूर्ण अभिव्यक्ति हो, यो भनाइ, यो सरी यो कसको भनाइ हो? यो चाहिँ हाम्रो स्वामी विवेकानन्दको भनाइ हो, शिक्षा आत्माको पूर्ण अभिव्यक्ति हो भनेको छ। प्रश्न नम्बर 28 मा नेपालको सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गराउने क्षेत्र कुन हो साथीहरू? धेरै साथीहरूले चाहिँ यहाँनिर पर्यटन लगाउनु भएको थियो होला। यो प्रश्नको सही जवाब साथीहरू हाम्रो वैदेशिक रोजगारी यानि कि रेमिट्यान्स है त। प्रश्न नम्बर 29 मा हालै म्यानमारमा ठुलो धनजनको क्षति हुने गरी आएको भूकम्प कहिले आएको थियो साथीहरू? प्रश्नको सही जवाब सन् 2025 मार्च 28 मा चाहिँ हाम्रो म्यानमारमा ठुलो धनजनको क्षति हुने गरी हाम्रो भूकम्प आएको थियो है त साथीहरू। प्रश्न नम्बर 30 मा थियो नेपाल र चीन सरकारबीच Framework of Belt and Road कोअपरेसनमा कहिले हस्ताक्षर भएको थियो? प्रश्नको सही जवाब थियो साथीहरू विक्रम सम्वत 2081 मङ्सिर 19 गते। साथीहरू यही नै थियो सुदूरपश्चिम प्रदेश पाँचौँ तहलाई सोधिएको पहिलो पत्रको प्रश्नहरू। यहाँनिर हामी सधैँ चाहिँ लोकसेवा सामग्रीहरू ल्याएर हजुरहरूमा माझ उपस्थित भइरहेका छौँ साथीहरू। यदि आइक्यूको पाठ तपाईँहरू हेर्न चाहनुहुन्छ भने हामीले फेसबुक स्टडी सेन्टरमा चाहिँ हालिसकेको छौँ। यदि हेर्न चाहनुहुन्छ भने स्टडी सेन्टर गएर चाहिँ हेर्न सक्नुहुनेछ।